छ। यति तालीले चाहिँ अवश्य पुग्दैन है उहाँलाई। उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ, अझै ताली दिउँ अझै, अनि मात्रै हाम्रा वडावासीलाई अझ हौसला बढ्नेछ।
वास्तवमा काठमाडौँ महानगरपालिकाले पनि हाम्रो प्रस्ताव के थियो भन्दाखेरि राष्ट्रप्रति योगदान दिएका, समाजप्रति योगदान दिएका व्यक्तित्वहरूलाई इतिहास नमेट्ने गरी कार्यक्रमहरू गर्नुपर्छ भन्ने घचघचाउनलाई नै यो कार्यक्रम हामीले गरेका हौँ। किन भन्दाखेरि वास्तवमा आजकल नबोलिकन केही नहुने भएको छ। किन भन्दाखेरि मङ्गलादेवीको विषयमा आजका हाम्रो प्रमुख अतिथिज्यूले बोलिसक्नु भएको छ, तर हामी काठमाडौँले साँच्चै भन्नु हो भने न्याय र निसाफ गर्दा हामी चुक्दै रहेछौँ। किन भन्दाखेरि उहाँको योगदान आज हामीले सुनिसकेपछि तर वास्तवमा उहाँले महिलाहरूको हक अधिकारलाई कति योगदान गर्नुभयो भन्ने कुरा तपाईँहरूले छलङ्ग बुझ्ने नै भयो। र तपाईँहरूको समय धेरै नलिकन मैले यो कार्यक्रम सञ्चालन गर्न सुरुदेखि अन्तिमसम्म हलको उपलब्ध गराइदिनु हुने अन्नपूर्ण मावि, त्यस्तै यो कार्यक्रमलाई संयोजन गरी यो कार्यक्रम सफल पार्ने रबिन महर्जन, राज श्रेष्ठ, दीपक दास तुलाधर, आर्बिटर ज्यूहरू र हाम्रो वडा सदस्यज्यूहरू र वडाका कर्मचारी लगायत प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै आजका विजयी हुनुभएका सम्पूर्ण खेलाडीलाई म बधाई दिनुको साथै काठमाडौँ महानगरपालिका 22 वडाद्वारा आयोजित शारीरिक सुगठन प्रतियोगितामा प्रथम भई 27 वडाको नाम उच्च राख्नुभएका ग्रीस महर्जनज्यूलाई हार्दिक बधाई दिँदै तपाईँहरूलाई पुनः एकपटक धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, जोजोलपा, नमस्कार।
ग्रीस महर्जन भाइ मिस्टर महानगर हुनुभएकोमा उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भाइलाई आफ्नो वडाको महानगरको नाम राख्नुभयो, अब देशको नाम पनि अन्तर्राष्ट्रिय स्तरमा राख्नुहोस् भन्दै शुभकामना पनि म दिन चाहन्छु। र यो बुद्धिचाल प्रतियोगिता आफ्नो दिल दिमागलाई चुस्त र दुरुस्त बनाउने र संयम र सहन शक्ति बढाउने प्रतियोगिता हो। यो प्रतियोगिता मङ्गलादेवी सिंहको नाममा गर्नुभएकोमा यस 27 वडा परिवारलाई पनि मङ्गलादेवी सिंहको फाउन्डेसनको र म उहाँको परिवारको सदस्यको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मङ्गलादेवी सिंह हामीले हेर्दाखेरि गणेशमान सिंहको श्रीमती मात्रै भन्छौँ, तर उहाँ गणेशमान सिंहको श्रीमती भएको कारणले पनि उहाँको योगदान कतिपय कुराहरू छायामा परिरहेको छ। गणेशमान सिंहको योगदान अतुलनीय छ, हामी सबैलाई थाहा छ, इतिहासमै छ, सबै ठाउँमा छ, हामी सबैले सुनेर आएका छौँ। तर मङ्गलादेवी सिंहको योगदान कता कता छायामा परेको हो कि जस्तो लाग्छ मलाई। 2004 सालमै नेपाल महिला सङ्घको स्थापना गर्नुभएको हो र अहिले पनि हामीलाई सुन्दा अचम्म लाग्छ, त्यो बेलामा काठमाडौँको रैथाने महिला, यहीँको जन्मेको महिला कसरी गर्यो होला जस्तो लाग्छ। उहाँले काठमाडौँलाई मात्रै सम्झिनु भएन, यो देशकै महिलालाई प्रतिनिधित्व गर्नुभयो। उहाँले नेपाल महिला सङ्घको स्थापना गर्नुभएर लगत्तै पद्म शमशेरकोमा जुलुस गएर उहाँले 2004 सालमा यो पद्मकन्या स्कुल उहाँको नेतृत्वमै गएर पद्मकन्या स्कुलको स्थापना भएको हो। र त्यसपछि नेपालमा महिलाहरूलाई भोट दिने अधिकार थिएन, महिलाहरूले भोट दिने अधिकार पनि पाउनुपर्छ भनेर उहाँले फेरि 7 सालमै आफ्नो महिलाहरूलाई सङ्गठित रूपमा उहाँले महिला सङ्गठन गरिसक्नु भएको थियो। सङ्गठित भएर फेरि महिलाहरूको लागि नै भोट दिने अधिकार दिलाउने श्रेय पनि उहाँलाई नै जान्छ। यस्तो महिला हुनुहुन्थ्यो मङ्गलादेवी सिंह।
माया सपोर्ट गर्नुहुन्छ भन्ने आश गर्दछु।